वर्षमा पुर्याउन चाहन्छु। धरान उपमहानगरपालिकामा हर्क साम्पाङ आइसकेपछि हर्क साम्पाङलाई ढुङ्गे मेयर भनिए, जङ्गली मेयर भनिए, जेसुकै भनिए, हर्क साम्पाङ विवादमा आए, हर्क साम्पाङ चर्चामा आए, हर्क साम्पाङको कामप्रति आलोचना भए। तर हर्क साम्पाङको धेरै कुराहरू राम्रा पनि छन्, धेरै कुरा नराम्राहरू पनि छन्। हर्क साम्पाङका राम्रा कुराहरू पनि मैले प्रस्तुत गरिसकेको छु, हर्क साम्पाङ नराम्रो कामहरू पनि प्रस्तुत गरिरहेको छु। आज हर्क साम्पाङको अवधारणाबाट श्रम संस्कृति पार्कबाट 17 महिनामा उहाँले आज मात्र जानकारी दिनुभएको छ। हामी धरान उपमहानगरपालिका कर्मचारी सबै जानकारी लियौँ। श्रम संस्कृति पार्कबाट 1,07,39,181 रुपैयाँ सङ्कलन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकहरू नमस्कार, म उनिमा पौसुवा र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसे फाइभ अनलाइन टिभी। पहिलोचोटि चिसे फाइभ अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। दर्शक मित्रहरू, धरानमा 10 रुपियाँको चर्चा यसभन्दा अगाडि भएको थियो अघिल्लो आर्थिक वर्षमा, र अघिल्लो आर्थिक वर्षमा पार्किङ शुल्कको विषयलाई लिएर धेरै हङ्गामा पनि भएको थियो। आज 10 रुपियाँको दरले श्रम संस्कृति पार्कमा प्रवेश शुल्क लिँदाखेरि वर्षभरिमा कति आम्दानी भयो भन्ने कुरोहरू यहाँलाई जानकारी दिन गइरहेको छु। श्रम संस्कृति पार्क 17 महिना अगाडिदेखि सञ्चालनमा आएको हो। गत 2082 साल वैशाख महिनाभित्र 17,29,000 कमाउन सफल भएको श्रम संस्कृति पार्कमा 2081 साल फागुन महिनादेखि रु 10 रुपियाँको दरले प्रवेश शुल्क लिन थालिएको थियो भने 2082 साल असार मसान्तसम्म आइपुग्दाखेरि जम्मा 17 महिना प्रवेश शुल्क लिन थालिएको छ। यति बेला 3वटा काउन्टर सञ्चालनमा छन्। एसडिएस रक गार्डनमा एउटा काउन्टर छ, एसएनएस पार्कमा एउटा काउन्टर छ र अर्को श्रम संस्कृति पार्कमा अर्को काउन्टर छ। जम्मा 3वटा काउन्टर छ। 3वटा काउन्टरमा सुरुवाती चरणमा रु 10 रुपियाँ शुल्क लिने गरिएको थियो भने पछि यसलाई वृद्धि गरिएर एसडिएस रक गार्डन र एसएनएस पार्कमा रहेको काउन्टरमा रु 35 र श्रम संस्कृति पार्कमा रहेको काउन्टरबाट रु 20 गरी जम्मा 55 रुपियाँ प्रवेश शुल्क लिन थालिएको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, 17 महिनामा श्रम संस्कृति पार्क बनिसकेपछि रु 10 को दरले साथसाथै रु 35 हुँदै अहिले 17 महिनामा जम्मा धरान उपमहानगरपालिकाको आम्दानी कति भएको छ यो तपाईँलाई जानकारी दिन गइरहेको छ। अहिले भने दर्शक मित्रहरू, यहाँले सरसर्ती रूपमा एसडिएस रक गार्डनको यो काउन्टरमा तपाईँलाई लगेर जाँदैछु। त्यहाँ जेठ महिना र असार महिनामा 2 महिनामा कति आम्दानी भयो यो तपाईँलाई सरसर्ती लगेर हामी जानकारी गराउँदैछौँ।
लिएर आउँछ कि जान्छ को को।
ल दाजु, स्वागत छ यहाँलाई हाम्रो विभिन्न मिडियामा।
नमस्कार तपाईँहरू पनि।
दाजु, हामी आर्थिक वर्ष सुरुवातमा छौँ। अघिल्लो आर्थिक वर्ष असार 32 गते क्लोजिङ भइसक्यो। यसभन्दा अगाडि दाईको तर्फबाट हामीले वैशाख 1 गते के कति आम्दानी भयो भनेर हामीले जोडेका थियौँ। त्यति बेलाको आम्दानी अब हामी जोड्न चाहन्छौँ जेठ असार भनौँ यो 2 महिनाभित्रमा के कति आम्दानी भयो यो काउन्टरबाट जानकारी गराइदिनुहोस् दाजु।
यो भन्दा यो वैशाखको त तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन।
हजुर हजुर,
जेठको चाहिँ 4,06,000 छ।
4,06,000।
हजुर, यो जेठको सरी, जेठको 4,06,000 अनि असारको चाहिँ 2,87,000 त्यति भयो।
हजुर हजुर हजुर, असार जेठ असार 2 महिना भयो होइन?
जम्मा 2 महिनाको चाहिँ समथिङ अब 4 लाख, जेठको 4,06,000, 6 प्लस 2 3,33,000 भयो।
हजुर,
ए सरी, 4 2 6, होइन, 2 महिनामा 4 2 6, 6 र 87 र 6ले कति भयो?
2 महिनामा चाहिँ 3,33,000 भयो,
7 87 प्लस 6 भनेपछि 6,93,000।
6,93,000 2 महिनामा है।
2 महिना। 2 महिनामा।
भनेपछि दाजु यो नयाँ वर्ष सँगसँगै यता घुमघाम गर्नेको सङ्ख्या वृद्धि भएको हुनसक्छ।
हजुर, बुझ्यो भने दिनदिनै आउनुभएको छ।
दिनदिनै आइरहेछ। कस्तो कस्तो मान्छेहरू आइरहेछ दाइ तपाईँहरूको अनुभवमा? जस्तै नयाँ मान्छे अथवा फेरि फेरि दोहोऱ्याएर आएको अनुभवहरू छ या नयाँ नयाँ मात्र आइरहेको छ, कस्तो छ त्यो?
होइन, अहिले चाहिँ कस्तो भने नयाँ नयाँ पनि आउनुभएको छ, अनि कन्टिन्यू पनि छ, दोहोऱ्याएर पनि आउनुभएको छ।
हजुर।
अनि दोहोऱ्याएर आउनेहरू प्रायः जस्तो धरानभित्रको हुनुहुन्छ।
धरानभित्रको।
अनि अब अरूहरू चाहिँ उहाँहरू चाहिँ नयाँ भनौँ धरानदेखि बाहिरको समय मिलाएर आउनुभएको नजिकै भएर होइन दोहोऱ्याएर आइरहनु भएको छ।
हजुर। टाढाको चाहिँ समय मिलाएर पनि त्यो होला, अब धरानको त नजिकै भएर पनि दोहोऱ्याएर। हजुर,
जो अहिलेसम्म त राम्रै भएको छ। अब हामीले पनि गत साल अब असारमा यति पनि असार महिना 2,87,000 पनि भएको थिएन क्या।
राम्रै भइरहेछ। गत वर्षमा त्यति बेला सुरुवाती चरण थियो होइन दाजु?
सुरुवाती चरण थियो,
अब यति बेला संरचनाहरू पनि थपिँदै गएको छ।
थपिँदैछ।
हजुर
अनि फेरि तपाईँहरूको मिडियाले पनि सञ्जालले पनि हाइलाइट गरिदिनु भएको छ, तपाईँहरू गरिदिनु भएको छ, त्यही भएर पनि आउनुहुन्छ कि उहाँहरू सोध्दै आउनुहुन्छ, खोज्दै आउनुहुन्छ।
हजुर हजुर हजुर
जे भने यो नगरको लागि धरानको लागि त राम्रो कुरा हो नि त।
हजुर
यसमा तपाईँहरूको पनि धेरै ठुलो हात छ, तपाईँहरूको महत्त्वपूर्ण कुरा छ होइन। अब तपाईँहरूको सञ्जाल नभए मिडिया नभए त प्रचार प्रसार हुँदैन थियो होला नि त। प्रचार प्रसार भएर त आउनुभएको उहाँहरू।
हजुर
त्यही एउटा हाम्रो धरानको एउटा गौरव हो क्या यो। अब अहिले पनि नयाँ नयाँ बन्दै हुन्छ माथि होइन, त्यसको पनि प्रचार प्रसार गरिरहनु भएको छ तपाईँहरूले, त्यही भएर आउनुभएको छ।
हजुर।
फेरि आज पनि आउने नै आउनुहुन्थ्यो होला, पानीले यहाँ अलिकति पऱ्यो।
पानीले अलिकति डिस्टर्ब गर्यो।
अब यो महिना त त्यस्तै हो, असार साउन त साउन
असार साउन भदौसम्म वर्षाले अलिकति प्रभाव पार्छ र पनि गत सालको तुलनामा त निकै नै आम्दानी भएको है दाजु।
पार्छ, निकै नै प्रभाव छ।
हुन्छ दाजु, आमा जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर,
आगामी दिनहरूमा फेरि फेरि बेला बेलामा हामी अपडेट गराइरहनेछौँ।
हुन्छ, आइरहेको छु।
हुन्छ। दर्शक मित्र, तपाईँले भर्खरै एसडिएस रक गार्डनको जानकारी लिइसक्नुभयो। अब म तपाईँलाई एसएनएस पार्कमा रहेको काउन्टर छ, त्यो काउन्टरमा असार अनि जेठमा 2082 साल जेठ र असार महिनामा यो दुई महिनामा के कति आम्दानी भयो यो उहाँहरूको मुखबाट अर्थात् काउन्टरमा रहेका जो कर्मचारी हुन्छ कर्मचारीसँग हामी बुझ्नेछौँ। तपाईँलाई यो कुरो पनि राखेँ यहाँनिर। यति बेला हामी एसएनएस पार्कमा रहेको अर्को दोस्रो काउन्टरमा आएका छौँ र यहाँ हुनुहुन्छ इस्पा केरुङ।
काउन्टर नम्बर 2।
इस्पाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
इस्पाजी, एसएनएस पार्कमा रहेको यस काउन्टरमा हामीले यसभन्दा अगाडि वैशाखको आम्दानी बुझेका थियौँ भने अब बाँकी रह्यो जेठ र असार अनि साउनदेखि नयाँ आर्थिक वर्ष सुरुवात भएको छ 1 गतेदेखि होइन।
हजुर। हजुर।
यो 2082 साल जेठ महिना र असार महिनामा यस काउन्टरबाट कति सङ्कलन भयो त्यो जानकारी गराइदिनुहोस् न।
जेठ महिनामा 4,55,000 भएको थियो। अनि असारमा 3,22,000।
4,55,000 र असारमा 3,22,000 भनेपछि यो काउन्टर र एसडिएस रक गार्डन काउन्टरमा प्रति व्यक्ति कति छ प्रवेश शुल्क?
हजुर। 35 रुपियाँ।
35 रुपियाँ छ। 35 रुपियाँको दरले सङ्कलन हुँदाखेरि जेठमा 4,55,000, असारमा 3,22,000।
55,000। 22,000।
यसरी सरस्वती बुझ्दाखेरि मौसमले पनि अलिकति प्रभाव पारिएको जस्तो देखिन्छ होइन र? असारमा अलिकति पानी पर्ने, वैशाखमा ज्यादा भएको थियो। टोटलमा यो तिनवटा काउन्टरमा 17,29,000 जम्मा भएको थियो वैशाखमा नयाँ वर्षको दिन, त्यो पनि 1 गतेको दिन होइन र? ए 1 गतेको दिन होइन, वैशाख महिनामा।
वैशाख महिनामा एक हजार।
भनेपछि पछिल्लो समयमा आएर अलिकति वर्षाको सिजन लागे सँगसँगै केही प्रभाव परेको जस्तो देखिन्छ।
प्रभाव पर्छ नि, पर्छ।
तर हामीले एसडिएस रक गार्डनको काउन्टरमा बुझ्दाखेरि गत सालको असारभन्दा यो सालको असारमा ज्यादा घुमघाम गर्ने सङ्ख्या भएको छ, आम्दानीको हिसाबले नै भन्नुभएको थियो। कस्तो कस्तो मान्छेहरू आउनुभएको छ, फेरि फेरि फर्केर मान्छेहरू आएको छ कि छैन, के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
आउनुहुन्छ, फेरि फेरि आउनुहुन्छ, किनभने नयाँ नयाँ थपिँदै गरेको छ नि, थपिँदैछ नि त, संरचना थपिँदैछ, फेरि फेरि आइराख्नुहुन्छ।
संरचनाहरू पनि थपिँदै गएको छ।
अनि पाहुना यहाँ धरानकै चाहिँ फेरि आइराख्नुहुन्छ, धरानको चाहिँ पाहुना टाढाबाट आउनुहुन्छ घुम्न, लिएर आउनुहुन्छ, घुमाउनुहुन्छ, आइराख्नुहुन्छ लिएर।
धरानको नजिकै भएर। ओहो, भनेपछि टाढामा आफ्नो आफन्तहरू रहेको, धरानमा घर भएको उहाँहरूले घुमाउनको लागि फेरि ल्याउनुहुन्छ, यसको मतलब है।
हजुर हजुर ल्याइराख्नुहुन्छ, हजुर, आइराख्नुहुन्छ, उहाँहरू दोहोरिनुहुन्छ। हजुर,
ल इस्पाजी, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त।
दर्शक मित्रहरू, हामीले एसएनएस रक गार्डन अनि एसडिबी रक गार्डन साथसाथै श्रम संस्कृति पार्कमा रहेको काउन्टरको जानकारीहरू तपाईँलाई गराइसकेँ। अब भने तपाईँलाई आधिकारिक रूपमा धरान उपमहानगरपालिकाको राजस्व शाखामा लाँदैछौँ। राजस्व शाखाले आर्थिक वर्ष सुरुवाती चरणदेखि अन्तिमसम्म अर्थात् 2081 साल साउन 1 गतेदेखि 2082 साल असार मसान्तसम्म श्रम संस्कृति पार्कमा अर्थात् मेयर हर्क साम्पाङको अवधारणाबाट बनिएको पार्कबाट धरान उपमहानगरपालिकाले कति आम्दानी भयो यो कुरो तपाईँलाई राजस्व महाशाखामा रहेका कर्मचारीको मुखबाट सुनाउँदैछौँ र अहिलेलाई भने तपाईँहरूलाई यो जानकारी गराउँदैछौँ। पहिला तपाईँको शुभ नाम भन्नु न।
मेरो नाम सफल रिजाल,
हजुर, राजस्व शाखा।
राजस्व शाखामा कम्प्युटर अपरेटर।
हजुर, अब यति बेला श्रम संस्कृति पार्कमा टिकटिङ गरेको अथवा प्रवेश शुल्क लिएको भनेको लगभग लगभग 17 महिना भएको रहेछ।
हजुर,
गत आर्थिक वर्षदेखि सुरुवात भएको, सुरुवाती चरणमा 10 रुपियाँ 15 रुपियाँ थियो भने अलिकति बढाएर अहिले 50 रुपियाँ परेको छ दुईवटा काउन्टरबाट। भनेपछि एक आर्थिक वर्षभित्र त्यसरी सङ्कलन गर्दाखेरि जम्मा धरान उपमहानगरपालिकालाई राजस्व कति सङ्कलन भएको छ त्यो जानकारी गराइदिनुहोस् न।
यो तपाईँको यो सालको चाहिँ 98,81,560 हो यो वर्षको।
हजुर
अर्को वर्षको हिसाब चाहिँ माथि लेखामा छ, त्यहाँबाट निकाल्नुपर्छ।
हजुर, यो वर्ष भन्नाले गत 2081 साल साउनदेखि 82 साउनसम्म, असार मसान्त भनौँ भनेपछि यो एक वर्षको भयो।
साउन 1 गतेदेखिको 82 साउन 32 ए असार 32सम्म।
अब त्यहाँनिर बाँकी रह्यो भनेको 5 महिनाको, भनेपछि जम्मा राजस्व लिन थालिएको अथवा प्रवेश शुल्क लिन थालिएको भने 17 महिना।
हजुर, 5 महिनाको भयो, 17 महिना भयो।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शक मित्रहरू, तपाईँलाई मैले सुरुवाती चरणदेखि एसडिएस रक गार्डन अनि एसएनएस पार्क र धरान उपमहानगरपालिकाको राजस्व महाशाखाको मुखबाट अर्थात् कर्मचारीको मुखबाट र उहाँहरूको आधिकारिक धारणा तपाईँहरूलाई प्रस्तुत गरेँ। अब भने म तपाईँलाई निष्कर्षमा पुर्याउन चाहन्छु। धरान उपमहानगरपालिकामा हर्क साम्पाङ आइसकेपछि हर्क साम्पाङलाई ढुङ्गे मेयर भनिए, जङ्गली मेयर भनिए, जेसुकै भनिए, हर्क साम्पाङ विवादमा आए, हर्क साम्पाङ चर्चामा आए, हर्क साम्पाङको कामप्रति आलोचना भए। तर हर्क साम्पाङको धेरै कुराहरू राम्रा पनि छन्, धेरै कुरा नराम्राहरू पनि छन्। हर्क साम्पाङका राम्रा कुराहरू पनि मैले प्रस्तुत गरिसकेको छु, हर्क साम्पाङ नराम्रो कामहरू पनि प्रस्तुत गरिरहेको छु। आज हर्क साम्पाङको अवधारणाबाट श्रम संस्कृति पार्कबाट 17 महिनामा उहाँले आज मात्र जानकारी दिनुभएको छ। हामी धरान उपमहानगरपालिका कर्मचारी सबै जानकारी लियौँ। श्रम संस्कृति पार्कबाट 1,07,39,181 रुपैयाँ सङ्कलन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी मेयर हर्क साम्पाङको अवधारणाबाट श्रम संस्कृति पार्कबाट 1,07,39,181 रुपैयाँ सङ्कलन भएको यहाँलाई जानकारी गराउन चाहन्छु।